केन्द्रित भएर चाहिँ यहाँहरू किन लागिराख्नु भएको छ?
सेवा नमस्कार। विशेष गरी थामी समुदायको मौलिक संस्कृति, हाम्रो धर्मग्रन्थ भनौँ, अब मौलिक संस्कृतिलाई जोगाउने उद्देश्यका साथ अहिले हामी पछिल्लो समय अलिक व्यापक चाहिँ हामी चिन्तित छौँ। विशेष गरी हिजो हाम्रा पुर्खाहरूले, अग्रजहरूले जुन उद्देश्यका साथ यो धर्मग्रन्थलाई, सिलोके पालाखेलाई बचाउनका निम्ति उहाँले धेरै एक्सर्साइज गर्नुभयो, कोसिस गर्नुभयो, सङ्घर्ष गर्नुभयो, विविध कारणले गर्दा उहाँहरू असफल हुनुभयो। त्यही चिजलाई सफल बनाउनका निम्ति अहिले हामी धेरै थामी अग्रजहरूको साथ र सहयोगबाट हामीले यो कामको थालनी गरेका छौँ र काम हामीले सुरुवात गर्दै गर्दाखेरि हामीले राम्रो सपोर्ट पाएका छौँ, सहयोग पाएका छौँ। जसमा अहिले हिजो हामीले कालिन्चोक गाउँपालिका हुँदै बिगु गाउँपालिकाको चाहिँ आर्थिक सहयोगमा जिल्ला स्तरको चाहिँ हामीले सिलोके पालाखेलाई चाहिँ पूर्णता दिने काम गऱ्यौँ। दोलखा जिल्ला स्तरको हामीले चाहिँ त्यसलाई चाहिँ सार्वजनिक गरेका छौँ र अहिले कार्यान्वयनको चरणमा पनि आइरहेको अवस्था छ। र सँगै अहिले पछिल्लो अवस्थामा के रह्यो भने पुनः त्यसलाई चाहिँ अब जसरी अब जिल्ला स्तरले हामीले चाहिँ त्यसलाई कार्यान्वयनमा ल्याउँदै गर्दाखेरि राष्ट्रिय स्तरको पनि यसलाई चाहिँ स्वरूप दिन पाए हुन्थ्यो भन्ने चाहिँ हामीलाई एउटा चाहिँ भोग जाग्यो र त्यही अनुसारले हामी बिउ गाउँपालिकालाई पुनः उहाँहरूसँग चाहिँ हामी कोअर्डिनेसन गऱ्यौँ, समन्वय गऱ्यौँ। त्यही कोअर्डिनेसन र समन्वयको बावजुद उहाँहरूले पुनः फेरि राष्ट्रिय स्तरको चाहिँ सिलोके पालाखे निर्माण गर्नका निम्ति र यसलाई राष्ट्रिय रूप दिनका निम्ति पुनः फेरि बिउ गाउँपालिकाले चाहिँ बजेट हामीलाई चाहिँ व्यवस्थापन गरिदिनु भएको छ। त्यही बजेटमा चाहिँ केन्द्रित रहेर त्यही बिगु गाउँपालिकाकै आर्थिक सपोर्टले गर्दा आज हामी राष्ट्रिय स्तरको विशेष गरी देशभरिकै चाहिँ थामीहरूलाई चाहिँ सहभागी गराएर चाहिँ हामीले अहिले यो राष्ट्रिय स्तरको कर्मकाण्ड सिलोके पालाखेलाई चाहिँ पूर्णता दिने उद्देश्यका साथ त्यो अभियानका साथ अहिले हामी निरन्तर रूपमा हामीले अगाडि बढिरहेका छौँ र अहिले लगभग हामी यसलाई चाहिँ फाइनल गर्ने चाहिँ एउटा अन्तिम रूप दिनका निम्ति हामी सहभागी हुँदै गर्दाखेरि पक्कै पनि हामीलाई एउटा के खुसी जागेको छ भने यसले अब हाम्रा चाहिँ यो सबै यो अलिखित दस्तावेजहरूलाई, हाम्रा चाहिँ अलिखित त्यो चाहिँ कर्मकाण्डीहरूलाई चाहिँ अब लिखित रूपमा चाहिँ हामी यसलाई चाहिँ व्यवस्थित ढङ्गबाट व्यवस्थित एउटा दस्तावेजको रूपमा एउटा चाहिँ व्यवस्थित यो चाहिँ हाम्रो चाहिँ थामी समुदायको एउटा चाहिँ ऐतिहासिक एउटा यो चाहिँ धर्मग्रन्थको रूपमा यसलाई चाहिँ ग्रहण गर्दै हामी अगाडि बढ्ने चाहिँ सोच रहेको छ। र अहिले पछिल्लो अवस्थामा सरसर्ती हेर्दाखेरि देशका चाहिँ धेरै थामी अग्रजहरूको सहभागिता रहेको छ र त्यसो हुँदै गर्दाखेरि हिजो थामीहरूको चाहिँ थामी समुदायहरूको चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ विशेष गरी जन्म, विवाह र मृत्युसँग केन्द्रित रहेर, मृत्यु संस्कारसँग केन्द्रित रहेर हामीले धेरै यो धर्म ग्रन्थहरूमा चाहिँ समेट्ने कोसिस गरेका छौँ। र विगत चाहिँ हामीले सिकाइहरू धेरै छन्, विभिन्न जिल्लाहरूले आफ्नै प्रयासबाट धेरै कामहरू गर्नुभएको छ र त्यही सिलसिलामा हामीले दोलखा जिल्लामा पनि धेरै एक्सर्साइजहरू गरेका छौँ र यो सबै चिजलाई चाहिँ हामी चाहिँ रेफरेन्सको रूपमा लिएर र यसलाई चाहिँ परिष्कृत ढङ्गबाट अहिले राष्ट्रिय रूप दिनका निम्ति जसरी अहिले चाहिँ हाम्रा अग्रजहरू खटिरहनु भएको छ, निरन्तर रूपमा यो संस्कृति संस्कार बचाउने अभियानमा लागिरहनु भएको छ, यसका निम्ति हामी सबैजना असाध्यै खुसी रहेको अवस्था छ।
हजुर, अब खास गरी यो दोलखा जिल्ला एउटा थामी कम्युनिटीको चाहिँ एउटा किपट भूमि, उद्गम भूमि भन्छौँ हामी र थामी समाज दोलखा जिल्ला कार्य समितिको यहाँ नेतृत्वमा हुनुहुन्छ, जिम्मेवारीमा हुनुहुन्छ। अब यो ढिलो भइसक्यो, अब चाहिँ यसलाई चाहिँ अब पनि ढिलो गरियो भने चाहिँ यो सिलोके पालाखे हराउन सक्छ भन्ने एउटा जिम्मेवारी बोध र दायित्व बोधकै कारणले गर्दाखेरि यहाँहरू यसरी पहिलोपटक फेरि देशभरिका चाहिँ गुरु बन्बुहरूलाई बोलाएर यो काममा जुट्नु भएको हो।
हजुर, यसका निम्ति असाध्यै महत्त्वपूर्ण प्रश्न गर्नुभयो, यसका निम्ति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी विगतदेखिको सबै चिज हेर्दाखेरि हाम्रो चाहिँ एकदम तुथुरो वेदमा मात्रै, मौखिक रूपमा मात्रै सबै चिज रह्यो। हाम्रो चाहिँ जति हाम्रा इतिहासहरू, धरोहरहरू चाहिँ ढल्दै जानुभयो, उहाँहरू चाहिँ बित्दै जानुभयो, यो संसारबाट बिदा हुँदै जानुभयो, हाम्रो चाहिँ धर्म संस्कार संस्कृतिहरू त्यत्तिकै सङ्कटमा ओझेलमा पर्दै गएको हामीले महसुस गऱ्यौँ। र अझै पनि जे छ जति छ हाम्रा चाहिँ अग्रजहरूबाट त्यसलाई चाहिँ संरक्षण गरेर ल्याउँ र एउटा लिखित रूपमा चाहिँ यसलाई लिखित दस्तावेजको रूपमा चाहिँ यसलाई कलेक्सन गरेर राखौँ भन्ने उद्देश्यका साथ यो अभियानमा हामी लागिरहेका छौँ। र सँगै के रह्यो भने विशेष गरी चाहिँ अब दोलखा जिल्ला यो थामीहरूको उद्गम भूमि पनि हो, उद्गम थलो पनि हो। त्यही भएर अलिक भोग जाग्नु, अलिक चिन्तित बन्नु भनेको हामी दोलखाली नै हो। त्यो हिसाबले पनि हामीलाई एउटा पोलेको छ।
हाम्रो संस्कार संस्कृति बिस्तारै हराउँदै जानु, सङ्कटमा पर्दै जानुले गर्दा हामी असाध्यै हामीलाई अहिले पोलिरहेको छ, हामी अहिले चिन्तित छौँ। त्यही भएर हिजो किपट भूमि दोलखा हुँदै गर्दाखेरि केही गर्नु छ भने, केही सुरुवात गर्नु छ भने दोलखाबाटै गर्नुपर्छ र यसको संरक्षणको काम पनि दोलखाले चाहिँ हाम्रो भूमिका चाहिँ बेसी रहन्छ भन्ने उद्देश्यले यो अभियानमा हामी जोडिएको अवस्था छ सर।
यो पहिलो पटक सायद सम्भवतः यसपाला चाहिँ यो अलिकति यसरी सामूहिक ढङ्गले अलिकति अलि बृहत रूपमा भनौँ न, अलि विस्तृत रूपमा अरू जिल्लाका पनि झाँक्रीहरूलाई, गुरु बोन्बोहरूलाई बोलाएर सायद सामूहिक ढङ्गले बहस अन्तर्क्रिया छलफल गरेको सायद यो पहिलोपटकै होला, होइन?
पहिलो पटक हजुर, यो पहिलो पटक हो। अब यसमा चाहिँ हामीले समग्रतामा हेर्दाखेरि यो एउटा धर्मग्रन्थलाई चाहिँ हामी राष्ट्रिय रूप दिँदै गर्दाखेरि हामी दोलखाले मात्रै दिन सक्ने अवस्था रहेन। यसका निम्ति हामीले देशका विभिन्न जिल्लाहरूसँग कोअर्डिनेसन गऱ्यौँ र यसमा सहभागितामूलक ढङ्गबाट यसलाई चाहिँ सामूहिक मन्थन गर्ने चाहिँ वातावरण सिर्जना गऱ्यौँ। उहाँहरूसँग कोअर्डिनेसन गरिसके पछाडि सबैजना चाहिँ उहाँहरूको सहभागिता रह्यो र अहिले सबै जिल्लाले राम्रै सपोर्ट गर्नुभयो र त्यो सबैको साथ सहयोगले गर्दा चाहिँ हामी यो काम गर्न चाहिँ अहिले सम्भव र यो चाहिँ सफल चाहिँ हामीले सफलता मिलेको चाहिँ मैले अनुभूति गरेको छु।
हस् हस्, धन्यवाद।
हजुर, हस्, धन्यवाद, नमस्कार।
हस्।